नेकपा माओवादी केन्द्रभित्र उपमहासचिव जनार्दन शर्माले अध्यक्षका विरुद्धमा बलियो गुट बनाएर पुष्पकमल दाहाललाई धक्का दिएका छन्। लामो समयदेखि अनेक तिगडम गरेर पार्टीभित्र एक छत्र राज गर्दै आएका माओवादी अध्यक्ष दाहाललाई उपमहासचिव शर्माले आफ्नो समूह बलियो बनाउन थालेपछि चुनौती बढेको छ। पार्टीका सबै कमिटीहरूलाई टीका लगाइदिएर आफू सुरक्षित हुन खोज्ने माओवादी अध्यक्ष दाहाललाई यसपालि अखिल क्रान्तिकारीको निर्वाचनमा जनार्दन शर्माले आफू निकटका उम्मेद्वार खडा गरेर आफ्नो सशक्त प्रभाव देखाएका छन्। अखिल क्रान्तिकारीको बहुसंख्यक पदाधिकारी आफ्नो पोल्टामा पारेका जनार्दन शर्माले अब पार्टीभित्र पुष्पकमल दाहालको मात्रै मनोमानी नचल्ने स्पष्ट सन्देश दिएका छन्। अखिल क्रान्तिकारीको निर्वाचनमा विद्यार्थी नेताहरूको बलियो साथ पाएपछि जनार्दन शर्मा उत्साही देखिएका छन्।
यो पार्टीभित्रको विधि स्थापित गर्ने कुरा हो, नयाँ पुस्तामा नेतृत्व ल्याउने कुरा हो र त्यो कुरा स्थापित भएको छ। माओवादी पार्टीभित्र अब विद्यार्थीमा नयाँ पुस्तामा गएको छ, नयाँ पुस्तामा नेतृत्व निर्माण भएको छ र विधि स्थापित भएको छ। कार्यकर्ताले चाहेको मान्छेलाई नेता बनाउने एउटा अवसर प्राप्त गरेको छ। त्यस कारणले यो टक्कर दिने यो आन्तरिक एउटा पार्टीभित्रको आन्तरिक लोकतन्त्रको कुरा हो। पार्टीभित्र आन्तरिक लोकतन्त्र स्थापित गर्ने कुरा एउटा नीतिगत रूपले, व्यवहारिक रूपले माओवादीले अब सुरुवात गरेको छ, स्थापित गरेको छ। यो त हाम्रै हो नि, त्यो सबै कसलाई टक्कर दिने है। अहिले जो विजय हुनुभएको छ ती सबै हाम्रा भाइ बहिनीहरू हो, सङ्गठनको नेतृत्व गर्नुहुन्छ र उहाँहरूलाई हामीले पार्टीको एउटा नीति निर्देशन अनुसार हामी अगाडि बढ्नका लागि मद्दत गर्छौँ। त्यस कारणले यो टक्कर सक्करको कुरा होइन, यो विधि प्रणाली स्थापित गर्ने, नयाँ पुस्तामा नेतृत्व ल्याउने एउटा प्रक्रिया चाहिँ हो।
अखिल क्रान्तिकारीको निर्वाचनपछि जनार्दन शर्माले पार्टीभित्र आन्तरिक लोकतन्त्रको स्थापना भएको अभिव्यक्ति दिएका छन्, जसको सन्देश हो अब पार्टीका सबै कमिटीहरूमा आन्तरिक प्रतिस्पर्धा हुनेछ। अखिल क्रान्तिकारीको निर्वाचनमा आफ्नो बलियो प्रभाव देखाएका शर्माले अब पार्टीभित्र हुने अन्य कमिटीहरूमा पनि आफू पक्षीय नेता कार्यकर्ताहरूलाई हेडक्वार्टरका विरुद्ध मैदानमा उतार्नेछन्। विद्यार्थीहरूको निर्वाचनमा आफ्नो बलियो प्रभाव देखाएका शर्माले पछिल्लो समय आफू पक्षीय नेताहरूको भेला गर्न समेत सुरु गरेका छन्। विपक्षी गुट बलियो बन्न लागेपछि पुष्पकमल दाहालले जनार्दन शर्मासँग भद्र सहमति गर्न सुरु गरेका छन्। पार्टीभित्र आफू नै सर्वैसर्वा मान्दा जनार्दन शर्मालाई बेवास्ता गर्ने पुष्पकमल दाहालले शर्माको शक्ति परीक्षणपछि भने सङ्गठन विभागको जिम्मेवारी दिएका छन्। कम्युनिस्ट पार्टीमा महासचिवले सङ्गठनको जिम्मेवारी पाउने भए पनि माओवादीमा भने उपमहासचिवले पाएका छन्। कुनै पनि पार्टीमा सङ्गठन विभाग महत्त्वपूर्ण जिम्मेवारी मानिन्छ। शर्मालाई सङ्गठन विभागको जिम्मेवारी दिएपछि पार्टीभित्रको अन्तरसङ्घर्षमा विराम लाग्ने बुझाइ पुष्पकमल दाहालको थियो। तर पछिल्लो 4 वर्ष यता जनार्दन शर्मा जसरी पार्टीभित्रको लोकतन्त्र स्थापित गर्ने प्रयासमा लागेका छन्, सङ्गठन विभागको प्रमुख पाएपछि पनि उनले अध्यक्षको मनोमानी विरुद्ध लड्दै आएका छन्। सुदूरपश्चिम प्रदेश माओवादी संसदीय दलको नेता चयनमा आफूपक्षीय नेताहरूलाई हेडक्वार्टरले अन्याय गरेको भन्दै त्यसको आलोचना जनार्दन शर्माले गर्दै आएका छन्। त्यति मात्रै होइन, पुष्पकमल दाहाल नेतृत्वको सरकारले कर्णाली प्रदेशलाई ठगेको भन्दै उनले सार्वजनिक रूपमा अध्यक्षको आलोचना गरेका छन्। आगामी वर्ष हुने महाधिवेशनलाई लक्षित गरेर जनार्दन शर्माले आफ्नो सक्रियता बढाएका हुन्। पार्टीका सबै कमिटीहरू लोकतान्त्रिक पद्धतिमा निर्वाचित हुनुपर्ने अडान राखेका उनले अध्यक्ष पनि प्रतिस्पर्धाबाट चुनिनुपर्ने अवधारणा अघि सार्दै आएका छन्। तर 35 वर्षभन्दा लामो समयदेखि आफैले आफूलाई टीका लगाएर अध्यक्ष बनेका पुष्पकमल दाहाललाई भने जनार्दन शर्माको अडानले हैरानी बनाएको छ। जनार्दन शर्मा यसै गरी अघि बढे भने आगामी वर्ष हुने महाधिवेशनमा उनले अध्यक्षमा पुष्पकमल दाहालका विरुद्धमा प्रतिस्पर्धा गर्न सक्ने चर्चा माओवादी वृत्तमा सुरु भएको छ।